2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि ऐलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधिभन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसका निम्ति अबको यो मन्त्रालयले अबको भूमि आयोग जो बन्दै अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननासिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौँ जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौँको राजस्व सङ्कलन गर्न सक्छौँ।
सुकुम्बासी समस्याको कुरा अत्यन्तै जटिल छ। आज मुलुक सुकुम्बासी समस्याको कारणले गर्दाखेरि एउटा सबैको ध्यान त्यतातिर मोडिएको छ। सुकुम्बासी समस्या समाधान गर्ने कुरा यसलाई विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो पहाडी क्षेत्रमा मुलुकले धान्नै नसकेको एउटा कुरा समस्या बसाइसराईको समस्या। बसाइसराईको समस्याका आयामहरू धेरै होलान्, तर एउटा के हो भने बेरोजगार, एउटा आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि बसाइसराई र अरू अन्य कारणहरू पनि होलान्। तर सुकुम्बासी समस्या समाधानको जुन उपाय खोजिँदैछ र राज्यले जुन ढङ्गबाट अगाडि बढ्न खोज्दैछ, यो ढङ्गबाट हेर्ने हो भने मध्य पहाड पहाडी क्षेत्रमा रहेको सुकुम्बासीहरूको समाधान यही ढङ्गबाट यो नीतिबाट गइयो भनेदेखि बसाइसराई पहाडमा कुनै पनि नागरिक, कोही नागरिक त्यहाँ बस्दैनन्। जस्तो 6वटा पालिका छ तेह्रथुम जिल्लामा, 6वटा पालिकामा लगभग 5वटा पालिकामा अत्यन्तै विषम अवस्था आउने स्थिति देखिन्छ। किनभने त्यहाँ सहरीकरण भइसकेको छ त्यो पालिकामा। त्यो पालिकाको सहरहरू अहिलेसम्म धनी पूर्जा प्राप्त गरेको छैन। कुनै न कुनै नाममा चरण चरणमा तपाईँलाई दिएको छ, अस्थायी रूपमा दिएको छ।
मान्य सदस्य छोट्याउनु होला।
पाँचवटा जिल्लामा कमैयाहरूलाई 2057 सालदेखि पुनर्स्थापनाको नाममा भूमि वितरण गर्ने काम गरियो। तर त्यो भूमि यस्तो किसिमको भूमि छ जो लाल पूर्जाको पछाडि कुनै पनि कारोबार गर्न नपाइने, बेचबिखन, कतै दान, दान्तव्य, धितो, बन्धक कुनै पनि काम गर्न नपाइने 10 वर्षसम्म भनी पछाडि लेखिएको छ र यो मन्त्री क्याबिनेटबाट लेखिएको हुनाले अहिले पनि उनीहरू बसोबास त गरेका छन्, तर उनीहरूलाई कुनै किसिमको त्यो अधिकार छैन, छाप्रो बनाएर बसोबास गरेको स्थिति छ। र मैले के भन्न चाहिरहेको भने कि ती कमैया जति बेला उनीहरू एउटा मालिकको दासको रूपमा रहेर उनीहरूलाई सभ्य सबल नागरिक बनाउनका लागि राज्यले जुन एउटा नीति अवलम्बन गर्यो, त्यो आज हिजो मालिकका दास थिए भने आज एउटा सरकारको दासको रूपमा बसिरहेको स्थिति छ। किनभने उनले त्यो प्राप्त जग्गालाई कुनै किसिमको कारोबार गर्न पाउँदैनन्, उनीहरूले कुनै व्यवसाय गर्न पाउँदैनन्, कतै धितो गर्न राख्न पाउँदैनन्। त्यस कारणले यो जग्गालाई बेचबिखन होइन तर कारोबार गर्नका लागि भए पनि उनीहरूको त्यो जग्गा फुकुवा गरिनुपर्छ, अन्य नागरिक सरह त्यो गरिन आवश्यक छ। उनीहरूलाई सम्मान किसिमको नागरिक बनाउन आवश्यक मैले देख्छु। यो आवाज उठेको छ र म प्रतिनिधित्व गर्दै गर्दा त्यो आवाज बोकेर आएको एउटा त्यो क्षेत्रमा काम गरेको व्यक्ति भएको कारणले यो समाधानको लागि उपाय खोजियोस्।